तानाशाह केपी ओली, अहंकारी केपी ओली, अहंकारी जो तानाशाह बनेको छ, जो म मात्रै नेता हो, बाँकी सबै जुनसुकै पार्टीको सबै कार्यकर्ता हुन्, म मात्रै राजा हुँ, म किङ हुँ, म तानाशाह हुँ, मैले भनेको मात्रै सही हो भन्ने जुन स्वभाव छ केपी ओलीको, डाकाको स्वभाव हो त्यो। सुन्नुहोस्, अहंकारी छ, उसलाई त उसले जे देख्यो त्यो मात्रै सही देख्छ नि त केपी ओलीले। जति पनि अपराध गरोस् त्यो सबै अपराधलाई स्वीकार दियो क्या नेपाली जनताले। केपी ओलीले गरेको अपराधलाई महाकाली बेच्यो स्वीकार दिए, एमसिसी पास गरेर स्वीकार दिए, गिरिबन्धु टी स्टेट सबै खाए स्वीकारे, नेपाली जनतालाई भुटानी बनाएर बेच्यो, एटिएम नि काण्ड गरायो, कम्बोडियामा अरबौँ पैसा राख्यो, स्विस ब्याङ्कमा पैसा राख्यो, दिनदहाडै चैत 15 गते गोली हान्यो, मारिदियो दुईजना जेनजी पुस्ताकै तपाईँका युवाहरूलाई मारिदियो। भदौ 23 गते त नरसंहारै गर्यो केपी ओलीले। केपी ओलीले जित्नु भनेको एमाले सकिने हो, खरानी हुने हो। केपी ओलीकै कारण सिंहदरबार खरानी भयो, संसद भवन खरानी भयो, सयौँ पुलिस चौकी खरानी भयो, यो व्यवस्था नै खरानी भयो, सर्वोच्च अदालत खरानी भयो। उसले जिते भने त सबभन्दा ठुलो हार नेकपा एमालेको हुन्छ। केपी ओली हार्यो भने नेकपा एमाले शोक मनाए भयो, तर नेपाली जनताले उत्सव मनाउँछन्, विजय जुलुस मनाउँछन् नेपाली जनताले केपी ओली हार्यो भने। जो प्रधान न्यायाधीश बनिसकेका छन् ऊ प्रधानमन्त्री बन्छ भने ऊ देशको लागि बनिरहेको छैन, पैसा कमाउनलाई नै बनेको। उनले त पुष्टि गरिसक्यो नि त सुशीला कार्कीले। देशको लागि भनेको भए 24 घन्टामा केपी ओली थुन्न सक्नुपर्थ्यो उसले। 24 घन्टामा तपाईँको रमेश लेखकलाई हतकडी लगाएर क्या जनतासम्म झुन्ड्याउनु सक्नुपर्छ। प्रधान न्यायाधीश बनेको मान्छे प्रधानमन्त्री शपथ गर्छ, त्यो पनि यही संविधान त, जुन संविधानले त्यो मान्यतै दिँदैन। अनि यिनी पैसा कमाउनु गएको होइन त, पैसा बुझाएर पैसा कमाउनु गएको जस्तो देखिँदैन। नभए ती जेनजी भाइ जसले यिनलाई 2 करोड 67 लाख कति बुझाएको भनेर बुझाएर प्रधानमन्त्री बनेको भनेर आरोप लागेको छ, उनलाई समात्न सकिँदैन यिनले। केपी ओलीको कार्यकालमा 7 खरबबाट यो देश 18 खरब ऋणमा डुब्यो। त्यसपछि देउबा प्रचण्डहरू भए, 24 हुँदै आज 28 खरब ऋण भयो। पछिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदा हुँदै 24 खरबबाट 28 4 खरब ऋण बढ्यो यो देशको ऋण। बालेन शाह जब काठमाडौँको मेयर मात्रै हुँदाखेरि यो देशले लगभग उसको टार्गेट सुन्दाखेरि 2.5 खरब चाहिँ गुमेको सम्पत्ति फिर्ता ल्याउँदैछ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
केपी शर्मा ओलीलाई चौतर्फी हमला, घेराबन्दी, आरोप प्रत्यारोप गरे पनि आसन्न महाधिवेशनमा त अध्यक्ष जितेरै छोड्ने भयो होइन?
अनि केपी ओलीले जित्छन् अनि एमाले हार्छन् त। फेरि केपी ओलीले जित्नु भनेको एमाले सकिने हो, खरानी हुने हो। केपी ओलीकै कारण सिंहदरबार खरानी भयो, संसद भवन खरानी भयो, सयौँ पुलिस चौकी खरानी भयो, यो व्यवस्था नै खरानी भयो, सर्वोच्च अदालत खरानी भयो। उसले जिते भने त सबभन्दा ठुलो हार नेकपा एमालेको हुन्छ। यो बुझ्नुभएको छ तपाईँले यो कुरा? यदि चेतनशील केपी ओलीका कार्यकर्ता, एमालेका कार्यकर्ताले केपी ओली भन्ने कि एमाले भन्ने, जो देशभक्त छन्, जो राजभक्त छन्, जो वास्तवमै नेपाल र नेपालीलाई राम्रो भएको देख्न चाहन्छन्, चेतनशील एमालेका कार्यकर्ताले केपी ओलीलाई भोट हाल्छन् होला, मलाई यसमा शङ्का छ राज्य। सुन्नुहोस् है, केपी ओली जितेको खण्डमा सिङ्गो 3 करोड नेपाली जनताले शोक मनाउँछन् राज्य। फेरि यो देशमा वितण्डा मच्ने भयो, आतङ्क मचिने भयो, पैसा र पावरको भरमा केपी ओली सरकारमा जान्छ र जनतामाथि गोली बर्साउँछ। त्यो आतङ्क मचिने भयो नेपाली जनताको मन मुटुमा।
चुनाव त जितिसके नि लगभग पक्का।
केपी ओली हार्यो भने नेकपा एमाले शोक मनाए भयो, तर नेपाली जनताले उत्सव मनाउँछन् केपी ओली हार्यो भने। मलाई लाग्छ नि तपाईँको विजय जुलुस मनाउँछ नेपाली जनताले केपी ओली हार्यो भने। त्यो मनमुटुमा यसरी परेको छ नि। योभन्दा अघिल्लो एमालेको महाधिवेशनहरूमा 9 क्लास पढ्ने बालिका केपी ओली चाहिँदैन भन्ने गएथिन्।
अलि जतिको नेता भएर त जिताउँछ नि, त्यस्तो राम्रो सुन्छ।
योभन्दा अगाडिको महाधिवेशनमा 60-70 वर्षको आमाको सुनको सिक्री हराएको थियो एमाले महाधिवेशनमा। योभन्दा अघिल्लो महाधिवेशनमा युवाहरू ओली चाहिँदैन भन्दै गएका थिए, पत्रकारले भिड कम भयो भनेर देखाएको थियो। सल्लाहकारीमा के के घटना घट्यो, पत्रकार सबै छर्लङ्ग नाङ्गे झार केपी ओलीको अनुहार देखाउन गए कि गएनन्? मासु भात खाएको भिडियो देखायो, योभन्दा अगाडिकोमा देखाइएको थियो। आज एमालेको गाडी कुद्ने बित्तिकै मासु भात मासु भात भनेर कराउन थाले नेपाली जनताहरू, हकार्न थाले। हाकाहाकी उनीहरूको कार्यक्रम छ। एकजना 9 क्लास पढ्ने युवती, एउटा सानी बच्ची छोरी, त्यत्रा उनीहरूको भुस्तिग्रे गुन्डाहरूको अगाडि खुलेआम केपी ओलीको विरोध गरेर हिँडेकी छ। किन होला? के दुश्मनी ती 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 9 क्लासको बालिकाको के?
ओली जतिको नेतृत्व नेता नभएर त ओलीलाई छान्छन् नि। उहाँ देख्नु भएन टिममा कस्ता व्यक्तिहरू परे ओलीको प्यानलमा?
म फेरि पनि भन्दैछु तपाईँलाई, केपी ओलीले जित्दा एमाले हार्छ के? एमाले सकिन्छ, समाप्त हुन्छ। केपी ओलीले जित्दा नेपाल आमा रुन्छन्, नेपाली जनताले शोक मनाउँछन्। केपी ओली हार्यो भने नेपाल आमाले उत्सव मनाउँछिन्, नेकपा एमालेको जित हुन्छ। तपाईँले यो ध्यान दिनु भएन होला। अनि नेपाली जनताले उत्सव मनाउँछन्, पर्व मनाउँछन् केपी ओली हार्यो भने। तपाईँ हेर्दै गर्नु होला, बाजागाजा सहित झाँकी सहित विजय उत्सव नेपाली जनताले मनाएन भने केपी ओलीले हार्यो भने मलाई भन्नु होला।
देख्नु भएन नाम लिस्टमा त्यहाँ उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिवमा कति राम्रा व्यक्तिहरू छन्। पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावली, रामबहादुर थापा बादल, महेश बस्नेत, प्रकाश विष्णु रिमाल।
तपाईँ मलाई आक्रोशित बनाउँदै हुनुहुन्छ कि?
त्यो नअटेका त
अब रामबहादुर थापा बादल राम्रो मान्छे, जसको छोराले के के काण्ड गर्यो भन्ने हल्ला छ, अहिले पनि जेलमा छ क्या त्यो, होइन? बाउ गृहमन्त्री हुँदाखेरि देशमा आतङ्क मचायो। अब उसमा त के के काण्ड लागेको छ, आरोपितको कुरा सुन्यो, निर्मला हत्याकाण्डको असली छानबिन भयो भने त्यहाँ अर्को एउटा अपराध थपिन्छ उसको भन्ने हल्ला पनि छ। सुन्नुहोस्, यस्तो पात्र उसको टिममा पर्दा केपी ओलीको अभिव्यक्ति के होला? महेशजीकै कुरा गरौँ न, नेपाली जनताले रुचाएको पात्र हो नि त उनी। अनि को को नाम? पृथ्वी सुब्बा गुरुङ, जसले सोसल मिडिया ब्यान्ड गरेकै कारणले आज 76 जनाले बलि नै चढ्नु पर्यो ल देश र जनताको लागि। जिउँदो लास बनाइदियो, मारिदियो गोली हानेर केपी ओलीले। अब यस्ता यस्ता पात्र छनौट गरेछ केपी ओलीले। अब त्यो जो देशभक्त कार्यकर्ता छन् नेकपा एमालेको, जसले वास्तवमा एमाले थ्रु यो देश बनेको हेर्न चाहन्छन्, ती पात्रहरूले गोप्य मतदान भयो भने केपी ओलीको अभिव्यक्ति के होला? केपी ओलीको महाधिवेशनमा जमानत बच्दैन राज्य, टिम जेसुकै बनाउन् होइन, बाहिर खुल्याम गरेछन् भने यिनले के गर्छ भने एउटा गेम खेलेका छन् केपी ओलीले। आफू अध्यक्ष भएको कारणले 100 जना चाहिँ मनोनित गरेछन् जसले केपी ओलीलाई मात्रै भोट हाल्छ भन्ने कुरा छ। अब करिब करिब 1000 जनाले सायद मत खसाउलान् होइन, कतिजना छन् त्यो त मलाई थाहा छैन है फेरि नजिकबाट, मलाई लाग्छ 1000-1500 जना बढीमा मत खसाउलान्। त्यसमा 100 जना त केपी ओलीले मनोनित गरेछन्। त्यो मनोनित गरेको पात्रले त केपी ओलीलाई मात्रै भोट हाल्छन् भन्ने केपी ओलीलाई परेको होला नि। तर के केपी ओली यसमा ढुक्क छन् त? उनले मनोनित गरेको पात्रले केपी ओलीलाई भोट हाल्छ भन्ने छ ग्यारेन्टी?
तर सबै समेटिए पार्टीका लिडरहरू चलेकाहरू, अघि मैले केहीको त नाम लिइसकेँ,
तपाईँ सुन्नुहोस् न, अरे विद्रोह गरिसके राज्य, तपाईँ खालि तपाईँ फेरि मलाई उत्साहित बनाउँदै खोज्दै हुनुहुन्छ।
शङ्कर पोखरेल, त्यो पद्मा अर्याल, पृथ्वी सुब्बा गुरुङ, धन्न त्यो सूर्य थापा र रामकुमारी झाँक्री समेटिएन।
सुन्नु न, उसलाई पनि समेटेको भए कसैको पनि जमानत नबाच्न सक्थ्यो। दुईटा प्यानलको नाम मलाई पनि थाहा छ। ईश्वर पोखरेलमा तपाईँको गोकर्ण विष्ट जस्तो चर्चित नेताहरू छन् नि त, के पाण्डे छन्, सुरेन्द्र पाण्डे, जे भए पनि यिनीहरू हेऱ्यो उसको अनुहार केही राम्रै छ।
सुरेन्द्र पाण्डे।
मैले भन्न खोजेको के भने गोकुल बास्कोटाले किन स्वतन्त्र उम्मेदवारी दिए त? स्वतन्त्र दिए होइन उनले। अनि प्रदीप गेवालीले म उपाध्यक्ष बस्दिनँ, म घर हिँडेँ भनेर घर हिँडे, चिडिएर हिँडे, केही न केही त प्रभाव पर्ला नि। अनि विद्या भण्डारी के चुप लागेर बसेकी होलिन्? नेकपा एमालेमा उनको रापताप देखेरै उनलाई सदस्य नदिएको होइन केपी ओलीले? त्यसको बदला विद्या भण्डारीले लिन होलिन्? त्यसकारण आज 1 बजे मनोनयन गर्ने भनेको 2 बजे 3 बजे हुँदै 5 बजे पुग्यो राज्य।
उम्मेदवारी दर्ता गराइसके केपी शर्मा ओली, ईश्वर पोखरेलहरूले।
अब त्यही त अब दर्ता भएको छ। अब भोलि 11 बजेसम्म मतदान सकिने भन्ने कुरा छ। टाइममै सक्यो भने ठिक छ।
तर ईश्वर पोखरेलको कन्फिडेन्स हेर्दाखेरि ओलीलाई यिनले यसपालि धुलो चटाउने सम्भावना छ। यो चितवन महाधिवेशन जस्तो छैन राज्य। चितवनमा त प्यानल पनि सायद गठन गर्न पाएको थिएनन् भीमरावलले, उनलाई चुट्दै निकालेका थिए। यसपालि त्यो खालको दुर्व्यवहार गर्न सकेनन्। बस अध्यक्षको पावर युज गरेर 100 जना जुन मनोनित गरेछन् त्यो 100 जनाले ओलीको जमानत बचायो भने बच्यो, नभए ओली सकिए। र यो अहङ्कारी केपी ओली, तानाशाह केपी ओली, अहङ्कारी केपी ओली भनेर त हाम्रै एउटा किशोर भन्ने पत्रकारले यिनको कार्यालयमा गएर सोधिसक्यो नि त, तपाईँको यो अहङ्कार कहिलेसम्म, यत्रोजना मरिसक्दा पनि अझै अहङ्कार गर्नुहुन्छ? त यो अहङ्कारी जो तानाशाह बनेको छ, जो म मात्रै नेता हो, बाँकी सबै जुनसुकै पार्टीको सबै कार्यकर्ता हुन्, म मात्रै राजा हुँ, म किङ हुँ, म तानाशाह हुँ, मैले भनेको मात्रै सही हो भन्ने जुन स्वभाव छ केपी ओलीको, डाकाको स्वभाव हो त्यो। सुन्नुहोस्,
तर फलेको वृक्ष त होला नि त, चार तर्फबाट झटारो प्रहार हुन्छ, सबैको घेराबन्दीमा पर्छन् ओली, केही न केही छन् ओली, ओली केही न केही छन् नि।
त्यो सुन्नुहोस् न, मेरो कुरा सकेकै छैन, मेरो कुरा सकेकै छैन। तपाईँ कति प्यार प्यार बोले प्रश्न गर्नुहुन्छ, अनि केही न केही छन् र त चर्चा छ, नभए तपाईँले मलाई किन सोध्नुहुन्थ्यो? डाका हुन्, यो देशमा 35 वर्षदेखि डकैती गरेका हुन्। सबैभन्दा ठुलो डकैती यिनले महाकाली बेचेर वार्षिक 1 खर्ब 21 अरब आउँछ भनेका हुन्। यति ओम्नी काण्ड गराएका हुन्, गिरिबन्धु काण्ड गराएका हुन्, कम्बोडिया काण्ड गराएका हुन्। यी डाकाले कानुन संशोधन गरेर देशमा ब्रह्मलुट गरेका डाका हुन् यिनी। यिनी यस्तो डाका हुन् कि भनी भनी डकैती गरिरहेछन्, लुकेर पनि होइन, खुलेआम डकैती गरिरहेछन्। यो देशको सबैभन्दा ठुलो डाकाको सरदार हुन्, त्यसैले त चर्चा छ नि।
तपाईँ डाका भन्नुहुन्छ, पाण्डव साबित गरिसके, शास्त्रमा लगेर जोडिसके आफूलाई,
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न। यिनका समर्थकहरूले अहिले यिनलाई जुन प्यानल चुनिसकेपछि जुन रणनीतिमा थिए, अहिले पालै पालो छोड्न थाले त। अब जुन सूर्य थापा हिजो बोलिरहेको थियो नि केपी ओलीको पक्षमा, कुनै पनि पद पाएन, साधारण सदस्य पनि के हुने कि नहुने उनीहरूको, ऊ पनि त विरोधमा लाग्यो। अर्थात् कोही पनि त बाँकी रहेनन्।
होइन? ठुलो सबैले ठुलो पोस्टमा त कसरी हटाउने?
स्वार्थीको झुन्डमा सबै स्वार्थी हुन्छन्, डाकाको झुन्डमा सबै डाकाको सरदार बन्न चाहन्छन्, जसको साथले ऊ केपी ओलीको साथ होलान्। तर पदाधिकारीमा नपरेकाहरू त सबै केपी ओलीको सामु विद्रोह गरे नि त, अनि सकिए नि। केपी ओली रहन्जेल देशमा भाँडभैलो भयो भनेर राष्ट्रवादी शक्तिहरू यिनको विरोधमा लाग्यो होलान्। कसैलाई पनि त समेट्न सकेनन् यिनले, न माओवादी समेट्न सके, न माधव नेपाल खेमा समेट्न सके। काङ्ग्रेसका स्वयं तपाईँको के न हो शेरबहादुर देउवा नै गएनन्, हेपे यिनलाई, जनता सामु अनुहार देखाउन लजाए यिनीहरू। रासोपाले त आफ्नो उपाध्यक्ष त पठाएन, कहाँ बुर्लाकोटी र खोइ कुर्लाकोटी के भन्ने मान्छे पठायो। तपाईँ हेर्नु न, केपी ओलीलाई आज कति ठुलो घेराबन्दीमा पारिएको छ। यो केपी ओलीले खराब गर म राम्रो गर्छु भनेर राजनीतिक दलले घेराबन्दीमा पारेको होइन। अपराधको साम्राज्यमा केपी ओलीले आफ्नो छेउमा पनि कसैलाई आउन दिएन के, सबै अपराधीहरू हुन् यिनीहरू। फेरि त्यहाँ गएका विप्लव सिप्लव बुढाकोटी सुर्लाकोटी जति छन् सबै, तर यिनी त बेताज बादशाह हो नि त, डाकाको सरदार, अपराधको बेताज बादशाह।
तर अहिले काठमाडौँ एमाले मय भएको छ नि, जताततै एमालेका झन्डाहरू फरफराएका छन्, सल्लाहगारी पुरै कब्जा गर्यो एमाले।
सुन्नु न, सल्लाहघरीबाट तपाईँको 24 घन्टा नटिकेर भागेर अहिले भृकुटी मण्डपमा आएका छन्।
2 लाख मान्छे त कम्तीमा थिए, पद्म अर्यालले नै बताइसक्यो नि।
त्यहाँ त्यत्रा मान्छे सुन्नुहोस् न, है तेरेका महेश बस्नेतले स्वीकारिसके, कुर्सी खाली भयो, मान्छे कम भयो, तर जति थिए त्यो पनि कम होइन भनिसके।
होइन, एआई फोटो त स्वीकार्यो महेश शर्माले।
तपाईँ वर्णन किन गर्नुहुन्छ अनावश्यक? मैले गलत गरेँ भन्ने कुरो त उसले स्वीकारिसके नि। अनि उनले केसम्म भन्यो भने त्यहाँ भएका मान्छेहरू जति थिए त्यति पनि छैनन् भनेर विरोधीले प्रचार गरे भनेर, त्यसकारण मैले एआई राखेको भनेर भने। अर्थात् ठगी त गरे नेपाली जनतालाई, फेरि अलकत्रा बेचेर हिरा पाउँछौँ भन्ने सपना त बोकायो नि त।
होइन, एआई फोटो हालेर भ्रम छर्ने एमाले अबको चुनावमा एआईबाटै भोट हाल्छ?
होइन, त्यो पनि त्यही गर्ने होला। चुनावमा जानै सक्दैन एमाले। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, देशमा प्रत्यक्ष निर्वाचित हुँदाखेरि 165 स्थानमा निर्वाचन हुन्छ। चुनाव भयो भने, हालाकि मलाई के लाग्छ भने हाम्रो सङ्घर्षको कारणले चुनाव हुँदैन र चुनाव अगाडि नै हामी व्यवस्था फाल्छौँ। तर चुनाव भयो भने 165 स्थानमध्ये सिङ्गो देशको 165 स्थानमध्येमा 10 स्थानमा पनि जमानत बचाउन सक्दैन नेकपा एमाले। लेखेर राख्नुहोस्, यो नोट गर्नुहोस् तपाईँ, चुनौती हो मेरो। किनकि प्रत्यक्ष जनतासँग सर्वे गरेर आएर बोलेको मनोज सापकोटाले।
के भन्नुहुन्छ, सूर्य थापा, महेश बस्नेत, रामकुमारी झाँक्रीहरूले चुनाव हार्छन्?
चुनावै उठ्दैनन् यिनीहरू। अब सम्भवतः चुनाव भयो भने त भक्तपुर 2 त मेरो चुनाव क्षेत्र हुन्छ, अनि सक्छन् मसँग? मभन्दा बढी जनताको मन जित्ने हिम्मत तागत छ उनको?
महेश बस्नेतसँग चुनाव भिड्न मनोज सापकोटा तयार,
कुनै पनि नेता आयो हुन्छ भने कसैको जमानत बच्दैन, जित्छु चुनाव, प्रतिवेदन बाहिर झिक्छु नि, देशको लागि मैले के के योगदान दिएँ र के के गरेँ भनेर।
तर हार्छु भनेर त चुनावी मैदानमा कुन दलका कुन नेता जान्छन् र?
होइन, सकेसम्म त यिनीहरूले पनि चुनावमा भाग लिँदैनन्, हामी पनि चुनाव हुने नदिने र आन्दोलन गर्ने गराउने पक्षमा छौँ। सरकारले 5 बुँदे सम्झौता नगरेसम्म, राजासँग गरेको दलहरूले गरेको 5 बुँदे सहमति जुन छ त्यो नपल्टाएसम्म हामी त सडकमा छौँ। अब सडकमा हजारौँ लाखौँ जनता आइसकेपछि चुनाव कसरी होला? अब मेरो कुरा कै हो, होइन भने त राजालाई राजगद्दीमा राखिदिनु पर्यो, चुनाव हामी गराएर देखाइदिन्छौँ।
सरकारले चाह्यो भने त चुनाव त पिटेर तलाएर पनि हुन्छ नि, द्वन्द्वकालमा त चुनाव भए हो। तपाईँहरूसँग हतियार छ,
होइन, जेनजीसँग कहाँ हतियार थियो र?
तपाईँहरू भूमिगत समूह हो,
जो जेनजीहरू आन्दोलित भए उनीहरूसँग कहाँ हतियार थियो र? अनि आन्दोलनकारीसँग भिड्ने हिम्मत छ त सरकारको? त्यो हुती छ, त्यो दम छ, त्यो तागत छ त? जो देशको लागि लडेका छन्, एक थोपा रगत रहन्जेल लड्छु भनेका छन्, उनीहरूसँग लड्ने हिम्मत छ त सुशीला कार्की सरकारको?
हिम्मत छ नि।
अनि को माथि खनिने? सुन्नुहोस् न, जनतामाथि गोली हान्ने? अनि केपी ओलीले तिमीमा के फरक पर्यो त? मेरो कुरा के हो भने केपी राज्य केपी ओलीले जित्नु भनेको सबैभन्दा पहिले एमाले समाप्त हुनु, हार्नु हो। उसले आफू गयो, आफू सँगसँगै एमाले र सिङ्गो देश पनि लिएर जाने सम्भावना प्रबल भएर आयो क्या।
अनि ईश्वर पोखरेलले जिते भने चाहिँ नेपाल आमाले जित्छिन्, देशले जित्छ
हो, ईश्वर पोखरेलले जिते भने फेरि एमालेतिर जनलहर बढ्छ कि भन्ने कुराहरू हुन्।
भनेपछि एमालेलाई उकास्न चाहनुहुन्छ त्यसो भए, होइन?
म त्यो चाहँदैन। एमाले भन्ने पार्टी रहनु हुँदैन, किनभने भोलि ईश्वर पोखरेल आए पनि उनीहरूले केपी ओलीकै तपाईँको स्वभाव लिँदैनन् भन्ने छैन, सङ्गत त उहीसँग भयो नि त। केपी ओलीकै सबैभन्दा प्रिय पात्र हो नि त ईश्वर पोखरेल। तर जनतालाई फेरि भुलभुलैयामा पार्नलाई अर्को 5 वर्ष चाहिँ एमाले एउटा शक्ति आर्जन गर्न सक्छ राज्य। यो फेरि देशको लागि विडम्बना हुनसक्छ। एमाले सकिन, देश उँभो लाग्न र अन्य सम्पूर्ण पार्टीहरू बलियो हुनलाई केपी ओलीले जितेको राम्रो। फेरि यो सुन्नु चाहिँ बडा अचम्मको खेल छ, किनभने यो अपराधी जुन अहङ्कारी छ उसलाई त उसले जे देख्यो त्यो मात्रै सही देख्छ नि त केपी ओलीले। जति पनि अपराध गरोस् त्यो सबै अपराधलाई स्वीकार दियो क्या नेपाली जनताले। केपी ओलीले गरेको अपराधलाई महाकाली बेच्यो स्वीकार दिए, एमसिसी पास गरेर स्वीकार दिए, गिरिबन्धु टी स्टेट सबै खाए स्वीकारे, नेपाली जनतालाई भुटानी बनाएर बेच्यो, यति पनि काण्ड गरायो, कम्बोडियामा अरबौँ पैसा राख्यो, स्विस ब्याङ्कमा पैसा राख्यो, दिनदहाडै चैत 15 गते गोली हान्यो, मारिदियो दुईजना, जेनजी पुस्ताकै तपाईँका युवाहरूलाई मारिदियो। भदौ 23 गते त नरसंहारै गर्यो केपी ओलीले। के होला यो देशको हविगत फेरि केपी ओलीले जितेर आयो भने?
ए धरहरा बनायो, भ्युठार बनायो, चुच्चे नक्सा बनायो, ओलीले गरेका छैनन् काम।
त्यो महेशजीले भन्नुहुन्थ्यो क्या, तिम्रा बाउको तागत भए मलाई र केपी ओलीलाई समातेर देखाऊ, तिम्रा बाउले बनाएका हुन्, तिम्रै बाउले बनाएका हुन्, हैसियत के औकात के हो तिम्रो, के हिसाबले बनायो? भ्रष्टाचार गरेको चाहिँ स्वीकार्दै नस्वीकार्ने, अनि गर्दै नगरेको काममा चाहिँ मैले गरेँ भनेर हुङ्कार गर्ने, अलकत्रा बेच्ने काम गर्ने। तिम्रा बाउले गरेको भनेको 76 जनाको गोली हानेर मारेको काम मात्रै गरे। लिन्छन् नेपाली जनताले त्यसको हिसाब लिन्छन् भने राज्य।
तर ओलीलाई दोष लाउँदै गर्दा वर्तमान सरकारको पनि त कमजोरी होला नि। ओली त दोषी त देखिँदैन नि त, कानुनको नजरमा परेका छैनन्, कानुनको फैसला भएको छैन, कसरी दोष लाउने भन्नु त?
होइन, वर्तमान सरकारको विषयमा त एमाले र हाम्रो नजर एउटै छ। सुन्नुहोस् न, वर्तमान सरकारको विषयमा एमालेका नेताजनहरू र हाम्रो विचार एउटै छ। अहिले यो आइएनजिओबाट बनेको सरकार हो, मन्त्रीहरू प्रधानमन्त्रीसम्म पैसा खुवाएर बनेको भन्ने कुरा आइसक्यो। नभए त्यो 69 लाख भ्रष्टाचारमा मुछिएका, करोड कि लाख हो, करोड हो क्या,
69 करोड।
भ्रष्टाचारमा मुछिएकी ती पात्र के आधारमा राइट म्यान राइट प्लेस हो त? उनी योग्य भएर मन्त्री भयो कि हो नि त? नेपाली जनताले उनलाई चिनेर मन्त्री भयो, आन्दोलनमा उसको योगदान भएर मन्त्री भयो हो नि त। बब्लु गुप्ता बाहेक एकजना पात्र पनि कुनै पनि कहिले आन्दोलनमा होमिएका छैनन्, प्रधानमन्त्री पनि होमिएका छैनन्, उनले त आन्दोलनलाई विध्वंसात्मक बनाउनलाई उक्साइरहेको भिडियोहरू बाहिर छन् गृहमन्त्री र प्रधानमन्त्रीको। अन्य मन्त्रीहरूको अवस्था हेर्नु त एकचोटि।
अनि सुशीला कार्की त नेपालको झन्डा ओढेर सडकमै हुनुहुन्थ्यो नि।
त्यही त भन्दैछु त, उक्साउँदै थिएँ त,
अपराधीहरूलाई त कटघरामा उभ्याउनै पर्छ, राजीनामा दिएर हुन्न भनेको होइन र?
अनि उभ्याइन् त। मेरा अभिनय मित्र एकजना हरि कटेलजीले भन्नुभएको छ कि काङ्ग्रेस, माओवादी र एमाले बचाउनको लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो। 3 महिना बढी भयो, आजसम्म यिनको रवैया हेर्दाखेरि ठ्याक्कै त्यही देखिन्छ नि त। 6 गते बनेको हो क्या होइन छानबिन समिति, अब आज 29 गते भन्दाखेरि एक हप्ता करिब करिब बाँकी छ नि त। के गरिहाल्ने नि त, फेरि समय थप्छन् यिनीहरूले। मलाई
मन्त्रीहरू नियुक्ति गरेको गरे हुनुहुन्छ। अखिलराज रेग्मीको अन्तरिम सरकारले जम्मा 5 जनाले चुनाव गरायो मनोज सर,
चुनाव गराउनलाई बुझेँ मलाई, चुनाव गराउनलाई मन्त्री किन नियुक्ति गर्नु पर्थ्यो? त्यसैले त पैसा खाएर मन्त्री नियुक्ति गरियो भन्दैछु त। ब्याकग्राउन्ड चेक गरौँ न अहिले नवनियुक्त मन्त्रीहरूको, हेर्नु त काम न काजको बेकारको तपाईँको कसैले नचिनेको पात्रहरूलाई मन्त्री बनाइदिएछ, बिना काममा सिपाहीहरू उनको अघि पछि हिँड्नु परेको छ,
म्यादी मन्त्रीहरू होइन।
सलाम ठोक्नु परेको छ। आजीवन मन्त्रीज्यू भनेर उनीहरूले पदवी पायो। यो खालको सुविधा जिन्दगीभर राजनीति गरेको पात्रहरू, 50 वर्ष 60 वर्ष राजनीति गरेको पात्रहरू मन्त्री बन्न पाउँदैनन्। अनि उनीहरूलाई 2-4 करोड दिएर मन्त्री बन्न के गाह्रो त? त्यो पनि एनजिओ आइएनजिओको एजेन्टहरूलाई।
होइन, अब यो भ्रष्टाचार गर्न चाहन्छ र यो जुन जेनजीहरूको सुरुवातको एउटा माग मुद्दा आन्दोलनको सुरुवातै एन्टी करप्सन थियो नि त। भ्रष्टाचारको विरुद्धमा आन्दोलन भइसकेपछि त्यही जेनजीको आन्दोलनको जगबडेको बनेको सरकार भ्रष्टाचारी हुन्छ, भ्रष्टाचार गर्छ।
सत्ता बहुत बुरी आदत है भन्थ्यो क्या एउटा फिल्ममा। सत्ताले तपाईँलाई भ्रष्टाचारी बनाउँछ राज्य। फेरि लालचीहरू जो प्रधान न्यायाधीश बनिसकेका छन् ऊ प्रधानमन्त्री बन्छ भने ऊ देशको लागि बनिरहेको छैन राज्य, ऊ पैसा कमाउनलाई नै बनेको। उसले त पुष्टि गरिसक्यो नि त सुशीला कार्कीले। देशको लागि भनेको भए 24 घन्टामा केपीले थुन्न सक्नुपर्थ्यो उसले। 24 घन्टामा तपाईँको रमेश लेखकलाई हत्कडी लगाएर क्या जनतासम्म झुन्ड्याउनु सक्नुपर्छ। प्रधान न्यायाधीश बनेको मान्छे प्रधानमन्त्री शपथ गर्छ, त्यो पनि यही संविधान त जुन संविधानले त्यो मान्यतै दिँदैन। अनि यिनी पैसा कमाउनु गएको होइन त, पैसा बुझाएर पैसा कमाउनु गएको जस्तो देखिँदैन। नभए ती जेनजी भाइ जसले यिनलाई 2 करोड 67 लाख कति बुझाएको भनेर बुझाएर प्रधानमन्त्री बनेको भनेर आरोप लागेको छ, उनलाई समात्न सकिँदैन यिनले। यसको मतलब सुशीला कार्कीले स्वीकारिन् नि मैले घुस बुझाएरै प्रधानमन्त्री बनेको भनेर, होइन भने त समात्नु पर्यो।
होइन मनोज सर, अब केपी ओली, देउबा, प्रचण्ड पनि गलत, ती पार्टी पनि गलत, जेनजी सरकार पनि गलत, सही चाहिँ को हो त अब?
सही राजा हुनु यो देशमा, असली अभिभावक, नेपाल राष्ट्रका निर्माताका सन्तान उनी हुन् र सही हामी देशभक्त योद्धाहरू हौँ। नेपाल गणतन्त्रबाट स्वतन्त्र बनाउने दिन आयो राज्य। ध्यान दिनुहोस् है, नेपाल विदेशी हस्तक्षेपले हायल कायल भएको गणतन्त्रबाट स्वतन्त्र हुने दिन आयो। जुरुक्कै उठ्नु पर्यो नेपाली जनता। अति भयो देश, धेरै रोइन् नेपाल आमा, सहनै नसक्ने गरी त्यो पीडा हामीले देखिरहेका छौँ र हामी पनि पुरुष भएको कारणले मात्रै आँसु नदेखाएको। एक थोपा रहन्जेल यी देशद्रोही गद्दारसँग लड्नको लागि मर्न मार्न तयार भएर हिँडिरहेको छौँ। खुलेआम क्या, नो सेक्युरिटी नो फियर, कुनै डर छैन, कुनै आतङ्क छैन, आत्मविश्वास छ, तागत छ, दम छ, हिम्मत छ, आँट साहस छ। देशद्रोहीलाई त ठोकिन्छ ठोकिन्छ भने आँट साहस छ, हिम्मत छ, मुटु छ, त्यो बल छ राजुजी। यो खटिराख्दाखेरि नि भएको रोग पनि हराएर गइसक्यो भने अब यही ठाउँबाट मलाई समातेर लगिराख्दाखेरि म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर हिरासत अगाडि अभिव्यक्ति दिएको तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि पनि कोही समात्न आउँछ भने आइज छाती खोलेर,
जेल जान तयार।
यदि तागत छ, बाउको तागत छ भने राष्ट्रभक्त के हो हामीसँग सामना गरेर देखाऊ, तर देशभक्त भएर देखाऊ, देशभक्तको रूपमा मलाई टपेर देखाऊ, तिम्रो खुट्टाको पाउ पखालेर त्यो पानी खान्छु, तर देशद्रोह गरेर मलाई जित्छु भन्यो भने नर्क जाने तयार भएर आयो हुन्छ।
जस्तो अब पितृशोकमा परेका बालेन शाह धेरै पछाडि सार्वजनिक कार्यक्रममा जुन आज महानगर दिवसको दिनमा देखा परे, विशेष गरी सामाजिक सञ्जालमा अहिले उनको लुक्सको पनि चर्चा भइरहेछ, यहाँले कसरी लिनु भएको छ?
होइन, अब म लगभग 3 पटक उनीसँग भेट भयो यो बिचमा। म त बुवाको त्यो दाह संस्कारमा पनि गएको थिएँ। भाग्यले ती महान पिताको मैले पाउ छुने मौका पाएको थिएँ क्या। त्यो सबैले त्यो छुने मौका पाउँदैनन् होइन। उनलाई भेटेको पनि थिएँ। त्यो अवस्थामा पनि उनीसँग देशप्रतिको चिन्तन देखाएको थिएँ क्या मैले। जबसम्म कोही दोषी हुँदैनन् राज्य, ऊमाथि खोट लाउने चाहिँ सबै देशद्रोही राष्ट्रघाती हुन्। बालेन शाह अहिलेसम्म दोषी छैनन्। त्यसकारण देशभक्त राजावादीहरूलाई मेरो आग्रह छ, अहिले नै बालेन विरुद्ध तपाईँहरू टिका टिप्पणी गर्नुहुन्छ भने तपाईँसँगको दुश्मनी मनोजको दुश्मनी हुन्छ। अहिले देशभक्तहरू एक ठाउँमा आएर देशद्रोही हराउने बेला हो। र बालेन शाहले आज कति 31औँ हो क्या होइन, जुन महानगर दिवस मनाइराख्दाखेरि केही कुराहरू बाहिर लिएर करिब करिब 25 अरबको प्रोपर्टी काठमाडौँ महानगरलाई फिर्ता ल्याइदिएका रहेछन् उनले, सम्पूर्ण स्वसाधन गरेर है। अब 2 खरब प्रोपर्टी काठमाडौँ महानगरलाई फिर्ता ल्याउने कुरा छ, अर्थात् 2.5 खरब एउटा महानगरले यो देशको सम्पत्ति फिर्ता ल्याइदिरहेछ राज्य। तर यही अवधिमा केपी ओलीले के गरे, उनकै कार्यकालमा 3 खरबभन्दा बढी ऋण थपिदिए। कति फरक छ ध्यान दिनुहोस् है, यहाँ निकै महत्त्वपूर्ण छ यो भिडियो। केपी ओलीको कार्यकालमा 7 खरबबाट यो देश 18 खरब ऋणमा डुब्यो। त्यसपछि देउबा प्रचण्डहरू भए, 24 हुँदै आज 28 खरब ऋण भयो। पछिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाहुँदै 24 खरबबाट 4 खरब ऋण बढ्यो यो देशको ऋण। केपी ओली प्रधानमन्त्री भएपछि 1-1.5 वर्षमा 4 खरब ऋण बढ्यो। तर बालेन शाह जब काठमाडौँको मेयर मात्रै हुँदाखेरि यो देशले लगभग उसको टार्गेट सुन्दाखेरि 2.5 खरब चाहिँ गुमेको सम्पत्ति फिर्ता ल्याउँदैछ। कति फरक छ यो देशभक्त एउटा युवा नेता र देशद्रोही राष्ट्रघाती हत्यारा एउटा डाका नेतामा।
तर बालेन शाहले केपी ओलीलाई चाहिँ खुङ्खार शत्रु ठान्ने रहेछन् होइन? अन्य कार्यक्रममा ओलीलाई नबोलाउने, राष्ट्रपतिलाई त सम्मान गरेको देखियो, सभामुखलाई पनि सम्मान गरेको देखियो, हाँसी खुसी गाडी छेउमा बिदाई गर्न गएको देखिन्थ्यो। ओलीसँग चाहिँ शत्रु किन गाँसिरहेका छन् त बालेन शाह?
मनोजले चाहिँ किन गाँस्यो त? हरेक देशभक्तको दुश्मन ओली किन भएर आयो त? र हरेक देशभक्तलाई ओलीले दुश्मन किन देख्छन् त? किन मलाई 2.5 महिना जेल हाल्यो? किन बालेनमाथि किरापुत्री बसेकै बेलामा पनि तपाईँको सुकुम्बासी प्रयोग गरेर झन्डै त्यहाँ पनि आक्रमण गर्न लगायो? रस्सी जल गई लेकिन बल नै गया। बालवाला प्रधानमन्त्री पद छोडेर भाग्नु पर्यो। अझै पनि बालेन विरुद्ध मनोज विरुद्ध षड्यन्त्र गरेर हिँड्छौ। पहिले एमालेमा आफ्नो अस्तित्व खोज्न जाऊ। अब केपी ओलीजी, तिमी त 100% जेल जान्छौ, ढुक्क भन। बाँच्यौ भने तिम्रा जीवन कति नर्कमय हुन्छ त्यो हेर्दै गर। के लाग्छ तिम्रा अपराधको साम्राज्यलाई स्वीकारेको छ नेपाली जनताले? तिम्रै कार्यकर्ताले तिमीलाई बहिष्कार गरेर चौरी खाली भयो। आफ्नै पार्टीमा तिमी भित्र सबैभन्दा विश्वासपात्र को होला केपी ओलीको? उसले पनि मलाई भोट हाल्छ भन्ने उनी ढुक्क छैनन् केपी ओली। त्यो भएर सारेको सारे छन्, भागेको भागै छन्। हेर्दै गर्नु, त्यो हार्ने निश्चित भयो भने महाधिवेशनै नहुन नदिने चलखेल पनि गर्न सक्छ अहिले पनि। अनि बालेनले केपी ओलीको दुश्मनी गरे होइन क्या, बालेनमाथि चाहिँ प्रतिशोध साधे हुन् केपी ओलीले, सत्ता र शक्तिको दुरुपयोग गरेर, सुकुम्बासी प्रयोग गरेर, कवाडवालाहरू प्रयोग गरेर, आफ्नो भातृ सङ्गठन प्रयोग गरेर बालेनलाई त मार्ने षड्यन्त्र पनि गरेको थियो नि त नेकपा एमाले केपी ओलीले, होइन र? आक्रमणै गराएको होइन यहाँ सुकुम्बासी बस्तीमा।
बालेनलाई होइन, महानगर प्रमुख राजु पाण्डेमाथि आक्रमण भयो हो।
अनि बालेनले केपी ओलीको विरोध गरे होइन क्या? त्यहाँ बालेन गएको बालेनमाथि आक्रमण हुन्थेन? महानगरमाथिको आक्रमण बालेनमाथिको आक्रमण होइन? काम गरेर किन नदिएको? उसका हिजोका मेयरले सबै घुस खाएर पैसै एक रुपियाँ विकासै नगर्ने डुङ डुङ गनाउने काठमाडौँ बनाएको थियो। बालेन आएपछि त सबै सक्यो त, खोइ त फोहोर। कसरी मिलाएको होला त एउटा पात्र जो स्वतन्त्र छ?
अनि यत्र ठुलो तपाईँको साम्राज्य खडा गरेको पार्टीले त्यसका नेताले हिजो चाहिँ किन गर्न सकेका थिएन त? प्रश्न त उठ्छ त राज्य।
तर जेनजी आन्दोलन पश्चात यहाँ सुन्नुहोस् न।
हो, मेरो कुरो सुन्नु है अलिकति, तपाईँ जेनजी आन्दोलन फेरि कुरो सुन्नु। त्यस कारणले बालेनले मात्रै होइन क्या, हरेक नेपालीले थुक्न चाहन्छन्, गालामा चड्कन हान्न चाहन्छन्, परी आयो भने मार्न चाहन्छन्, परी आयो भने मैले फेरि पनि मार्न चाहन्छन्। त्यो त उनले नै स्वीकारिसक्यो त। 5 मिनट म अझै बसेको मलाई मार्ने थिए, आगो लगाउने थिए। जब जनताले ओली विरुद्ध यति क्रूरता अपनाउने उसले थाहा पाइसकेका छन्, अनि के दममा फेरि के महाधिवेशनमा अध्यक्षमा उठेको, अनि के दममा फेरि प्रधानमन्त्री बन्छु भन्दै हिँड्या त? देश विकास गर्नेको लागि होला त? होइन, अपराधको साम्राज्यलाई अझ एउटा उचाइमा पुर्याउने र देश कोल्याप्स पार्ने अवस्थामा अगाडि बढायो नि त यो पात्र। त्यसकारण सचेत नेकपा एमालेका नेता कार्यकर्ताले एमाले बचाउनु छ, देश बचाउनु छ भने केपी ओलीले एक मत पनि आफ्नो मत बाहेकको दोस्रो मत नपाउने गरी हराउनुहोस्। केपी ओलीले जिते भने सबभन्दा पहिले एमाले सकिन्छ, त्यसपछि यसले देश सकाउँछ, भाँड भैलो ल्याउँछ यो देशमा। एक्लो केपी ओली हार्यो भने न्यायालय न्यायालय बनिजान्छ राज्य, ढुकाउनुहोस् तपाईँ, सकिन्छ नि त यसको राजनीति। अनि यो अहङ्कारी चाहिँ सम्भवतः आफ्नो अहङ्कारको त अब काम छैन, किनभने सत्ता शक्ति छैन, सबै गुम्यो। अनि पावरमा बसेर अपराध गरेकोहरू पावरमा नभएपछि के हुन्छ भने सम्भवतः यो आत्महत्या गरेर मर्न सक्छ। अहङ्कारीले बरु आत्महत्या गरेर मर्छ तर हार खाँदैन राज्य। यो तानाशाह अहङ्कारी केपी ओली यदि महाधिवेशनमा हार्यो भने त्यो आफ्नो हार स्वीकार गर्न नसकेर सम्भवतः आत्महत्या गरेर मर्न सक्छ।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, नेपाल बचाउनु छ भने, नेपाल बनाउनु छ भने यो देशको असली अभिभावक जसले 1,47,141 वर्ग क्षेत्रफल भूभाग जुन आर्ज्यो त्यो राजाको सम्पत्ति हो र आफ्नो सम्पत्तिको माया सिर्फ त्यसको मालिकलाई हुन्छ। त्यहाँ आउने खेताला, त्यहाँ त्यो त्यसको कुदृष्टि डाल्ने यस्ता अपराधीहरू जो नेताको रूपमा उदाएका छन् उनीहरूलाई पटक्कै नै हुँदैन। र असली शासक तपाईँको राष्ट्र प्रमुख रूपमा आइसकेपछि यी नेताहरूले पनि अपराध गर्नबाट डराउँछन्, किनभने तपाईँको गार्जेन त्यहाँ ऊभन्दा माथिल्लो लेभलमा बसिरहेको हुन्छ। त्यस कारण राजा फर्काउने महाअभियान जुन हामीले छेडेका छौँ, देश दौडामा हामी निस्किँदैछौँ, नुवाकोट गएका छौँ, अब पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण लगभग 30-35वटा जिल्लाको तयारीपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने अभियानमा छौँ। जुरुक्कै उठेर साथ दिनुहोस्। यो महाधिवेशन हुँदै गर्छ, आउँदै गर्छ, फेरि जित्ने हार्ने हुँदै गर्छ यिनीहरूका। देशले जित्ने आन्दोलनमा सबैले साथ दिनुहोस् भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।